भगवान शिवजी त सज्जन आशुतोष हुनुहुन्छ। भगवान शिवजी कस्तो हुनुहुन्छ अरे? आशुतोष। आशुतोष भनेको छिटो प्रसन्न हुने। जति पनि देवी देवता छन् यो संसार विश्व ब्रह्माण्डमा, सबैभन्दा छिटो प्रसन्न हुने, छिट्टै वरदान दिने, धेरै विद्या दिने, धेरै सम्पत्ति दिने, धेरै ज्ञान दिने देवता ईश्वर भगवान भनेकै भगवान शिवशंकर हुनुहुन्छ। भगवान शिवजीलाई फेरि अब अरू देवतालाई जस्तो मिठो मिठो कुरो चढाउनु पर्दैन। भगवान शिवजीलाई फेरि अरू देवतालाई जस्तो के के हो के के चढाउनु पनि पर्दैन। भगवान शिवजीलाई सबैभन्दा प्यारो लाग्ने, भगवान शिवजीलाई सबैभन्दा राम्रो लाग्ने, सबैभन्दा मिठो लाग्ने, सबैभन्दा प्यारो लाग्ने के हो भन्नुहोस् त? के हो? भगवान शिवजीलाई मनपर्ने, सबैभन्दा धेरै मनपर्ने कुरा के हो? हजुरहरू भन्नुहोला भाङ, धतुरो, गाँजा भन्नुहोला। हो? होइन। भगवान शिवजीलाई सबैभन्दा धेरै मनपर्ने कुरा भनेको जलको धारा हो। के हो अरे? जलधारा प्रियो शिव लेखिएको छ। भगवान शिवजीलाई एउटा अङ्खोरामा जल भरेर लगेर हर हर महादेव ओम नमः शिवाय भन्दै चढाइदिनु भयो भने यति भयो भगवान शिवजीलाई पुगिहाल्यो। के को गाँजा भाङ धतुरो चाहियो? पर्दैन। जलको धारा ल हेर्नुहोस् त यहाँ र यो गर्मीमा शिवजीलाई हामी जलको धारा लगाउँदैछौँ। जलधारा प्रिय भगवान शिवजीलाई छ। तिनै भगवान शिवशंकरको आराधना गर्नुभयो। तब काशी विश्वनाथ भगवान भोलेनाथ उनको आराधनाबाट प्रसन्न हुनुभयो र गङ्गाको वेगलाई रोक्नको लागि भगवान तयार हुनुभयो। भगवान शिवजी माथि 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 अहिलेको गङ्गोत्री, जसलाई गोमुख पनि भनेर भनिन्छ, गङ्गोत्री गन्धमादन नाम गरेको पर्वतमा छिन्। त्यहाँ भगवान शिवजी आफ्नो जटालाई खोलेर बस्नुभयो। आकाशबाट धर र र र र र र गङ्गाको धारा भगवान शिवजीको जटामा आइन्। तब भगवान शिवजीले आफ्नो जटामा गङ्गालाई धारण गर्नुभयो। अगाडि जाँदा जन्नु ऋषिको आश्रमलाई गङ्गाले बगाइन्। तब जन्नु ऋषिले गङ्गालाई पान गर्नुभयो। राजा भगीरथको बिन्तीलाई सुनेर आफ्नो घुँडो निचोरेर गङ्गालाई प्रकट गरिदिनु भयो। त्यहाँबाट गङ्गा माता अघि बढ्नुभयो र राजा सगरका छोराहरू जहाँ जलेर भस्म खरानी भएका थिए, त्यो खरानीलाई गङ्गाजलले स्पर्श गर्ने बित्तिकै राजा सगरका जलेर भस्म खरानी भएका सबै छोराहरू मुक्त भएर दिव्य स्वर्गलोक गए। भक्तवत्सल भगवानको मरेर जलेर भस्म खरानी भएकालाई त गङ्गा माताले स्वर्ग पुर्याइदिनु भयो भने जो जीवित हुनुहुन्छ, जीवित हुँदा नै गएर गङ्गामा डुबुल्की लगाउने सौभाग्य पाइयो भने त झन् सिधै वैकुण्ठ जान पाइन्छ। हजुरहरू गङ्गामा गएर स्नान गर्नुभएको छ कि छैन? छ। कुम्भमा जानु भएन? अस्ति महाकुम्भमा गई भन्नुभयो, को जानुभएछ? जय होस्, उहाँको कल्याणै होस्। भक्तवत्सल भगवानको। यदि गङ्गामा गएर गङ्गा स्नान गर्ने भाग्यले पाइएन भने सधैँभरि स्नान गर्नुभन्दा पूर्व हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे भन्दै स्नान गरियो भने पनि गङ्गा स्नान गरेकै फल प्राप्त हुन्छ भन्ने गरेका छ कि छैन? छ कि छैन भन्नुहोस् त? बोल्नु भएन। कसै कसैले छ भन्नुभयो, ठिक्क पार्नु भएको हो कि? छ कि छैन? भक्तवत्सल भगवानको छ त भन्नुभयो। कतिजना भक्तहरू त ताल पर्दा शनिबार पर्खेर नुहाउने पनि हुनुहुन्छ होला, होइन? त्यस्ता पनि हुनुहुन्छ, हुनुहुँदैन? कलियुगमा त के भन्ने, गर्मीमा त सधैँ होला, जाडोमा चाहिँ भाइटिका लाउँदा लाउँदा नुहाएको, अब माघे सङ्क्रान्तिमा भन्ने पनि छन् कोही। प्रेमसँग भन्नु होला राधे राधे। स्नान गर्न जरुरी छ। के लेखिएको छ शास्त्रमा? अत्यन्त मलिनो देहो। हाम्रो यो शरीर छ नि, अत्यन्तै फोहोर हुन्छ अरे क्या हाम्रो शरीर। हाम्रो शरीरमा 9वटा द्वारहरू छन्, 9वटा ढोका छन्। कुन कुन हुन् ती 9वटा द्वार भन्नुहुन्छ होला?
दुईवटा आँखा, दुईटा नाकका प्वाल, दुईटा कानका छिद्र, कति भए? 6वटा। अनि तलका मलद्वार र मूत्रद्वार, यी 9वटा द्वार हाम्रो शरीरमा छन्। यी द्वारहरूबाट सधैँभरि फोहोर निस्केको निस्कै निस्केको निस्कै निस्केको निस्कै गर्छ, निस्किरहन्छ। त्यसै कारणले गर्दा बिहान स्नान गर्यौँ भने हाम्रो यो फोहोर शरीर शुद्ध हुन्छ अरे। त्यसै कारणले गर्दाखेरि सधैँभरि नुहाउनु भनिएको छ। स्नान नगरिकन शरीर शुद्ध हुँदैन, शरीर शुद्ध नभइकन गरेको कर्म सफल हुँदैन। त्यसै कारणले गर्दा सधैँभरि नुहाउनु। जसले 7 दिन नुहाउनु हुँदैन, 7 दिन गायत्री मन्त्रको जप गर्नु हुँदैन भने त्यो त चाण्डाल समान हुन्छ भनेर लेखिएको छ है। बुझ्नुभयो नि? 7 दिन ननुहाउने, 7 दिनसम्म गायत्री मन्त्रको जप नगर्ने मान्छे चण्डाल समान हुन्छ अरे। त्यसैले सधैँ नुहाउनु, सधैँभरि गायत्री मन्त्र, गुरु मन्त्रको जप गर्नु। भक्तवत्सल भगवानको गायत्री जप्ने गरिया छ कि छैन आमा दिदी बहिनी बुबाहरूले? छ? जान्या भएको जप्नु कि जान्या छ? गर्ने गरिया छ? ल, गर्नुहुन्छ भने त धेरै राम्रो। आज गङ्गाको महिमालाई वर्णन गर्नुभयो। हजुरहरूले पनि स्नान गर्दा हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे भन्दै स्नान गर्ने, गङ्गा स्नान गरेको फल प्राप्त हुन्छ भनेर वर्णन गर्नुभयो। यिनै भगीरथको वंशमा अगाडि गएर श्रुत, श्रुतका छोरा भए नाभ, नाभका छोरा हुनुभयो सज्जन। यही वंशमा अगाडि गएर एकजना खट्वाङ्ग नाम गरेका राजा भए। खट्वाङ्ग राजाका छोरा हुनुभयो दीर्घबाहु, दीर्घबाहुका छोरा भए रघु, रघुका छोरा हुनुभयो अज, अजका छोरा हुनुभयो महाराज दशरथ। महाराज दशरथका घरमा तीनवटी धर्मपत्नी थिए, कौशल्या, कैकेयी अनि सुमित्रा। तीन तीनवटी धर्मपत्नी, तर घरमा सन्तानको जन्म भएन। सन्तानको जन्म नभए पछाडि एक दिन महाराजा दशरथको मनमा ग्लानि भयो, मेरो घरमा तीन तीनवटी श्रीमती छन् तर छोरोको जन्म भएन, मेरो घरमा छोरो जन्मिन्छ कि जन्मिँदैन भनेर हेराउनको लागि भनेर गुरुजी भए ठाउँमा जानुभयो। गुरुजी, मेरो घरमा छोरो जन्मिन्छ कि जन्मिँदैन भनेर गुरुलाई सोध्नु भएको। गुरु वशिष्ठ त बडा ज्ञानी, बडा ध्यानी, प्रतापी गुरु हुनुहुन्थ्यो। गुरु वशिष्ठले ध्यान दृष्टिले हेर्नु भएको त राजाका घरमा त चार चार भाइ छोरा जन्मिने योग देख्नुभयो। राजन, एक भाइ दुई भाइ होइन, चार भाइ छोरा जन्मिन्छन् भन्नुभयो। तर त्यसको लागि हजुरले पुत्रेष्टि यज्ञ गर्नुपर्दछ। पुत्रेष्टि यज्ञ गर्नुभयो भने हजुरको घरमा सन्तानको जन्म हुन्छ, छोरोको जन्म हुन्छ, नभए हुँदैन भने पछाडि पुत्रेष्टि यज्ञ गर्ने राजाले विचार गर्नुभयो। आमा दिदीबहिनीहरूले सुन्नु होला, कसैको घरमा सन्तानको जन्म भएको छैन भने अहिले कलियुगमा कस्तो चलन आयो भन्दा छोराछोरी जन्मिएनन् भने औषधि उपचार गर्नको लागि हस्पिटल धाउने समय आयो, हो कि होइन? के गर्छन् अरे आजकलकाले? टेस्ट टु बेबी, हो कि होइन? त्यो गर्नको लागि बेङ्गलोर गएका छन्, दिल्ली गएका छन्, आजकल त काठमाडौँमै पनि हुन थालेछ। लाखौँ लाख खर्च गरेर अनि छोराछोरी जन्माएका छन्। तर हाम्रो शास्त्रले भन्छ सन्तानको जन्म भएन भने वेदमा पुराणहरूमा केही मन्त्र दिएको छ, त्यो मन्त्रलाई चाहिँ विश्वास गरेर, दृढ विश्वास गरेर, श्रद्धापूर्वक विश्वासपूर्वक त्यो मन्त्रको जप गरियो भने हाम्रो भाग्यमा सन्तानको सुख लेखिएको छैन भने पनि भगवानले हाम्रो भाग्यलाई बदलिएर, भाग्यलाई परिवर्तन गरेर हामीलाई सन्तानको सुख दिनुहुन्छ अरे। त्यसैले पहिले भगवानमा विश्वास गर्नुहोस्, दृढ विश्वास गर्नुहोस्, अनि मन्त्रको जप गर्नु। अनि केही गर्दा पनि हाम्रो विश्वास पुगेन, हामीले केही गर्दा पनि लागेन भने अनि हस्पिटलतिर पनि जानुहोस्, त्यता पनि नजानु भन्दिनँ, विज्ञानको समय छ हैन, जाँदा हुन्छ, तर विश्वास गरेर मन्त्र जप्यो भने सन्तानको जन्म हुन्छ। आज गुरु वशिष्ठले पनि यज्ञ गर भने पछाडि पुत्रेष्टि यज्ञ प्रारम्भ भयो। ऋष्यशृङ्ग नाम गरेका गुरुले वेदका मन्त्र पढ्दै स्वाहा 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 गर्नुहुँदै थियो। त्यसै बेलामा यज्ञ कुण्डबाट हातमा खीर चरुलाई पायसलाई लिएर अग्निनारायण भगवान प्रकट हुनुभयो। बोलिए अग्निनारायण भगवानको।
जय हो।
अनि त्यो खीर लगेर अग्निनारायण भगवानले गुरुजीलाई दिनुभयो। गुरुजीले त्यही खीर लगेर राजालाई दिए। राजाले त्यो खीर लगेर तिनैवटी रानीलाई बराबरी बाँडिदिनु भयो। लु खाओ भन्नुभयो। तिनैवटी रानीले खीर खानुभयो। तिनैवटी रानीहरू गर्भवती हुनुभयो। सुन्दर समय आयो, समय बित्दै गयो, नवमास पूर्ण भयो, सुन्दर चैतको महिना आयो, शुक्ल पक्ष थियो, नवमी तिथि थियो, पुनर्वसु नाम गरेको नक्षत्र थियो, कर्कट नाम गरेको लग्न थियो, मंगलबार थियो, अभिजित नाम गरेको मुहूर्तमा पूर्ण ब्रह्म परमात्मा भगवान हरि माता कौशल्याको गर्भबाट रामचन्द्र बनेर प्रकट हुनुभयो। बोलिए रामचन्द्र भगवानको,
जय हो,
भक्तवत्सल भगवानको।
जय हो।
भगवान रामचन्द्र बनेर आउँदा कसरी आउनुभयो अरे? भगवानका चारवटा हात थिए। ती चारैवटा हातमा भगवानले शङ्ख, चक्र, गदा र पद्मलाई धारण गर्नुभएको थियो। पीताम्बर वस्त्र धारण गर्नुभएको थियो। जब भगवान आउनुभयो, भगवानलाई देख्ने बित्तिकै माताजीले सुरुमा भगवानलाई प्रणाम गर्नुभयो अनि भन्नुहुन्छ, प्रभु मेरो पुत्र बनेर, मेरो छोरो बनेर हजुर पाल्नु त भयो, तर यसरी छोरो बनेर आउनुभयो भने हजुरलाई कसैले पनि मेरो छोरो भन्दैनन्, सबैले भगवान भन्छन्। अनि आमा म कसरी आउँ त भनिदिनुहोस् न भनेर भन्नुभयो। प्रभु बच्चाहरू जन्म लिएर आउँदा कसरी आउँछन् त्यसरी नै हजुर पनि आउनुहोस्, सानो बालक बनिनुहोस्, रुँदै रुँदै नग्न भएर शरीरका वस्त्रहरू पनि खोलेर सानो बालक बनेर रुँदै रुँदै आउनुभयो भने हजुरलाई मेरो छोरो भनेर भन्छन्, नभए त भगवान भन्छन् प्रभु। भने पछाडि सुनि वचन सृजाना, आमाको वचनलाई सुनेर रोदन ठाना, भगवानले रुने मनमा विचार बनाउनु भयो। अनि माताजीले हेर्दा हेर्दै आमाकै अगाडि भगवान बभूव प्राकृतः शिशु, एउटा सानो बालकको रूपमा भगवान परिणत हुनुभयो। सानो बालक बनेर भगवान रुन थाल्नुभयो। कुवा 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 गर्दै भगवान जब रुन थाल्नुभयो, भगवानको त्यो रुएको शब्दलाई दासीले सुनिन्, दौडिँदै गइन्। गएर हेर्दा त माता कौशल्याको काखमा नील कमलको समान एउटा सुन्दर बालक खेलिरहेको छ। दौडिँदै गइन् महाराज दशरथ भएकामा, महाराज बधाई होस्, बधाई होस्, बधाई होस्, हजुरको घरमा जेठी रानीको गर्भबाट सुन्दर बालकको जन्म भयो। उताबाट अर्की दासी दौडिँदै आइन्, महाराज बधाई होस्, हजुरकी माइली रानी कैकैको गर्भबाट पनि सुन्दर बालकको जन्म भयो। उताबाट अर्की दासी दौडिँदै आइन्, भन्छन् महाराज डबल डबल बधाई होस्, कान्छी रानीको गर्भबाट त जम्लिया दुई दुई भाइ छोराको जन्म भयो भनेर भनिदिनु भयो। यसरी मेरो प्रभुले आत्मानम चतुर्विधम कृत्वा, आफूले आफूलाई चार भागमा विभाजित गरेर राम, लक्ष्मण, भरत र शत्रुघ्न बनेर अयोध्याको त्यो दिव्य दरबारमा मेरो भगवान आज प्रकट हुनुभयो। बोलिए रामचन्द्र भगवानको। आज अयोध्यामा जताततै आनन्द छाएको छ, किनभने आनन्द घन भगवान अयोध्यामा प्रकट हुनुभएको छ। आज अयोध्यामा मानौ पानी होइन, अयोध्यामा सरयू नदीमा अमृतको धारा बगिरहेको छ। जताततै जताततै आनन्द छाएको छ। कोही नाच्दैछन्, कोही गाउँदैछन्, एक अर्कालाई बधाई दिँदैछन्। जति खुसी कृष्णको जन्म हुँदा नन्द बाबा हुनुभयो, त्यति नै खुसी आज अयोध्यावासी भएका छन्। सब बधाई दिँदैछन्, कोही नाच्दैछन्, कोही गाउँदैछन्, मस्तीमा सब रमाउँदैछन्। आउनुहोस् हामी पनि भगवानको जन्मोत्सवलाई मनाऊ। प्रकटे हे चारो भैया अवध में बाजे बधैया, प्रकटे हे चारो भैया अवध में,
कन्हैया।
प्रकटे हे चारो भैया अवध में बाजे बधैया, प्रकटे हे।